विश्वमा धेरै कम्पनीले विभिन्न आकारमा कारहरू बनाइरहेका छन्। The American dream सबैभन्दा लामो कार मानिन्छ। यो चर्चित हुनुमा यसको लम्बाइ मात्र होइन, यसमा यस्ता केही अपत्यारिला सुविधाहरू थिए जुन साँच्चीकै आश्चर्यजनक थियो। यसमा दुईवटा इन्जिन र दुईवटा ड्राइभर पनि बस्ने ठाउँ थियो, किनकि केवल एक ड्राइभरले अमेरिकन ड्रिम चलाउन असम्भव जस्तै थियो। अगाडिको केबिन वा पछाडिको केबिनबाट गाडीलाई ड्राइभ गर्न सकिन्थ्यो। दुवै केबिनमा स्टेरिङ र सबै सुविधाहरू पनि थिए जुन नियमित कारमा आवश्यक हुन्छ। 30 मिटर अर्थात् 100 फिट लामो 26 पाङ्ग्रा भएको लिमोसिन गाडीको डिजाइन अमेरिकी डिजाइनर जे ओहरबर्गले गरेका थिए। यो कारको नाम उनले the American dreams राखेका थिए। सन् 1980मा जे ओहमबर्गले विशाल लिमोसिनको डिजाइनको लागि योजना बनाउने काम सुरु गरेका थिए। यसको निर्माण सन् 1992मा सम्पन्न भयो र गिनिज बुक अफ वर्ल्ड रेकर्डले यो सबैभन्दा लामो कार बनेको पुष्टि पनि गर्यो। 26 पाङ्ग्रा भएको गाडीको अगाडि 6वटा, बिचमा 8वटा र पछाडि 10वटा पाङ्ग्रा थियो। यसमा धेरै सुविधाहरू पनि थिए। डाइभिङ बोर्ड भएको स्विमिङ पुल पनि थियो, तर त्यो डाइभिङ बोर्ड प्रयोग गर्नु आत्महत्या गर्नु सरह हुन्थ्यो, किनकि स्विमिङ पुल साह्रै सानो थियो। यसका साथै उक्त गाडीमा एक किङ साइज वाटर बेड पनि रहेको थियो। यो कारको पछाडिको भागमा हेलिकप्टर समेत राख्न मिल्थ्यो। कारलाई आरामदायी बनाउन कारभित्र एसी जडान गरिएको थियो र कारमा मिनी भान्सा कोठाको समेत व्यवस्था गरिएको थियो। अमेरिकन ड्रिम कम नै प्रयोग भएको थियो, किनभने यो यति विशाल र बोझिलो थियो कि यसलाई चलाउन र यताउति लान प्राय असम्भव नै थियो। यो मोटर निर्माताहरूले उत्पादनका निम्ति बनाएका थिएनन्, बरु यसको उद्देश्य त फिल्महरू र प्रदर्शनीहरूमा प्रदर्शन गर्नको लागि बनाइएको थियो। यात्राको लागि आवश्यक पर्ने सबै कुराहरू थियो यसमा। कार ड्राइभिङ त भइ नै हाल्यो, आराम गर्न रुम, नुहाउन स्विमिङ पुल जस्ता विलासी कुराहरूले यो एक सामान्य कार नभई 5 तारे होटेलको अनुभव प्रदान गर्दथ्यो। यसका अतिरिक्त कारलाई दुई अलग भागमा समेत टुक्र्याउन सकिन्थ्यो। सन् 2014मा यसलाई पार्किङ लटमा लगी छोडियो, पाङ्ग्राहरू निकालिए र झ्यालका सिसाहरू पनि फुटाइएका छन् र यसका धेरै भित्री भागहरू टुटफुट भएका छन् र धेरै सामानहरू हराइसकेका छन्। बिश्वकै लामो गाडीको इतिहास बोकेको गाडी अहिले टुटफुटको अवस्थामा रहेको छ। आजको भिडियोमा यति मात्रै। आगामी दिनमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। धन्यवाद।